साथीहरू, तपाईलाई पहिला नै भन्न चाहन्छु कि यदि तपाईले फार्मिङ नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरिहाल्नुहोस् र सब्स्क्राइब बटनको नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यसबाट के हुनेछ भन्दा नयाँ भिडियोहरू अपलोड गर्दा अर्को नयाँ ताजा जानकारी सँगै आउनेछ र पोल्ट्रीसँग सम्बन्धित त्यस्ता जानकारीहरू तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ।
एसाइटिस अथवा वाटर बेली ब्रोइलर कुखुरामा प्राय देखिराख्ने समस्या हो। एसाइटिस यस्तो अवस्था हो जतिबेला कुखुराको पेटमा झट्टै हेर्दा पानी जस्तै देखिने प्रोटिनले भरिपूर्ण तरल पदार्थ जम्मा भएर पेट भकुन्डो आकारको भई फुलेको हुन्छ। प्रोटिनले भरिपूर्ण तरल पदार्थ नियालेर हेर्दा फिक्का पहेँलो जेल जस्तो देखिन्छ। एसाइटिसको कारणले सास फेर्न गाह्रो भई कुखुराको मृत्यु हुन्छ। सामान्यतया ब्रोइलर कुखुरामा एसाइटिसको कारणले 1 देखि 5% सम्म मृत्युदर हुन्छ। कहिलेकाहीँ मृत्युदर 30% सम्म हुने गरेको पाइएको छ। लेयर्स कुखुरामा कहिलेकाहीँ देखा पर्ने एसाइटिस ब्रोइलर कुखुरामा भने प्राय गरी देखिराख्छ। ब्रोइलर कुखुरा अत्यधिक छिटो बढ्नुपर्ने हुँदा उनीहरूको शरीरको कोष तथा तन्तुहरूको अक्सिजन आवश्यकता पनि अत्यधिक धेरै हुन्छ। अक्सिजन आवश्यकता परिपूर्ति गर्न मुटु तथा रक्त सञ्चार प्रणाली अधिक रूपमा सक्रिय हुन्छ, किनभने रगतबाट नै शरीरको कोषहरूमा अक्सिजन प्रवाह हुन्छ। कुखुराको फोक्सो अन्य जीवजन्तुको भन्दा फरक हुन्छ, कडा हुन्छ, फुल्ने क्षमता हुँदैन, जसले उच्च रक्त सञ्चारको चाप घटाउने गरी अक्सिजन ग्रहण गर्न सक्दैन। फलस्वरूप उक्त रक्त सञ्चारको चाप दाहिने मुटु हुँदै कलेजोसम्म पुग्छ। दाहिने मुटु पनि फेल हुन्छ। यसरी चाप वृद्धि भएसँगै कलेजोबाट रातो कोषविहीन तरल पदार्थ पेटमा चुहिन्छ र अन्ततः एसाइटिस देखा पर्दछ। आधुनिक ब्रोइलर कुखुरालाई अत्यधिक छिटो बढ्ने गरेर वंशाणु विकास गरिएको छ। तर ब्रोइलर कुखुराको शारीरिक वृद्धिको अनुपातमा उनीहरूको मुटु, कलेजो र फोक्सो जस्ता अङ्गहरूको विकास कम नै हुने गरेको छ। फलस्वरूप शरीरको आवश्यकता अनुरूप अक्सिजन प्रवाहको कार्य हुन नसक्दा रक्त सञ्चारको चाप वृद्धि हुन गई एसाइटिसको समस्या देखिन्छ। फोक्सोले वातावरणबाट अक्सिजन ग्रहण गर्ने कार्यमा बाधा उत्पन्न गराउने कुनै पनि कारणले एसाइटिस हुन सक्छ, जस्तै फोक्सोलाई सङ्क्रमण गर्ने रोग CRD, DIB, Ranikhet, एस्परजेलोसिस आदिको कारणले वा खोरको भेन्टिलेसन कम भएको अवस्थामा एसाइटिस हुन सक्छ। विशेष गरेर जाडो महिनामा केही किसानले कुखुरालाई जाडोबाट जोगाउन कहीँ कतैबाट हावा छिर्न नमिल्ने गरी पर्दा लगाउँछन्। यसो गर्दा अक्सिजनको कमी भई कुखुरालाई एसाइटिस हुन्छ। पानीमा सोडियमको मात्रा बढी भएको खण्डमा वा दानामा नुनको मात्रा अधिक भएको खण्डमा रक्तनलीभित्र रगतको चाप वृद्धि हुन्छ र एसाइटिसको जोखिम उच्च हुन जान्छ। फिसमिल अथवा माछाको धुलो प्रयोग गरिने दानामा नुनको मात्रा धेरै हुने सम्भावना रहन्छ। 400 ppm भन्दा बढी सोडियम भएमा ब्रोइलरमा समस्या उत्पन्न हुन्छ। उच्च पहाडी वा हिमाली क्षेत्रमा कुखुरा पालन गरेको खण्डमा एसाइटिसको समस्या अधिक रूपमा देखा पर्छ, किनभने त्यस्ता उच्च क्षेत्रको हावामा अक्सिजनको मात्रा न्यून हुन्छ। जाडो याममा शरीरमा ताप उत्पन्न गराउन रक्त सञ्चार अधिक रूपमा सक्रिय हुन्छ। फलस्वरूप जाडो समयमा गर्मीको तुलनामा एसाइटिस हुने जोखिम बढिरहन्छ। खोरभित्रको हावाको गुणस्तर कम भएको खण्डमा बढी मात्रामा ammonia, carbon dioxide, carbon monoxide भएमा पनि एसाइटिस हुने सम्भावना बढी हुन्छ। विभिन्न रोग वा अन्य कारणले कलेजो वा मुटुको खराबी भएको अवस्थामा पनि एसाइटिसको जोखिम उच्च रहन्छ। कुनै पनि सङ्क्रमण वा विषाक्तता, सोडियम, माइकोटक्सिन, एमोनिया ग्यास आदि, जसले कुखुराको फोक्सो, कलेजो र मृगौला जस्ता महत्त्वपूर्ण अङ्गहरूमा क्षति पुर्याउँछन्, तिनको कारणले गर्दा पेटमा पानी जम्ने समस्या देखिन सक्छ।
नेपालको सन्दर्भमा कुखुरा पालन सम्बन्धी वैज्ञानिक ज्ञान हासिल गरेर भन्दा पनि अरूबाट प्रभावित भई सामान्य देखासेखीको भरमा कुखुरा पाल्ने होडबाजी देखिन्छ। कतिपय मानिसले खोर नै निर्माण नगरी घरका कोठामा ब्रोइलर पाल्ने गरेको पनि पाइन्छ। यसरी कोठामा ब्रोइलर पाल्दा भेन्टिलेसनको कमी भई एसाइटिसको समस्या व्यापक रूपमा देखिन्छ। एसाइटिस भएका कुखुराले देखाउने लक्षणहरू। कुखुराको शारीरिक वृद्धि विकास कम हुन्छ, पेट भकुन्डो जस्तो फुलेको हुन्छ, सास फेर्न गाह्रो महसुस हुन्छ, कुखुराले मुख खोलेर सास लिन्छ, जसलाई वैज्ञानिक भाषामा प्यान्टिङ भनिन्छ। सास फेर्दा आवाज निस्किन्छ, छालामा निलोपना देखा पर्छ, सिउर, लोती र मासुका तन्तुहरूमा समेत निलोपना देखा पर्छ। पोस्टमार्टम गर्दा निम्न अनुसार परिवर्तन देखिन्छ। पेटमा जम्मा भएको पहेँलो जेल जस्तो पानी चुहिन्छ, फोक्सोको रङ फिक्का वा खैरो हुन्छ, फोक्सो सुनिए जस्तो हुन्छ, कलेजो पनि सुनिएको हुन्छ, मुटुको दायाँ भागको मासु बाक्लो भएको हुन्छ, दायाँ मुटुको भेन्ट्रिकल फुलेको हुन्छ। कहिलेकाहीँ पेटमा पानी जम्मा नहुँदै फोक्सोमा पानी जमेको कारण पनि कुखुराको मृत्यु हुन सक्छ। कुखुरालाई एसाइटिसबाट जोगाउन निम्न कुराहरूमा ध्यान दिनु पर्दछ। समुद्री सतहदेखि 3000 फिटभन्दा माथि पालिएका ब्रोइलरमा एसाइटिस हुने सम्भावना बढी रहन्छ। तसर्थ समुद्री सतहदेखि धेरै उच्च स्थान जस्तै नेपालको उच्च पहाडी र हिमाली भेगमा ब्रोइलर पालन नगर्नु नै बेस हुन्छ। खोरमा सोत्तर व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। सोत्तरलाई भिज्न दिनु हुँदैन। भिजेको सोत्तरबाट बढी एमोनिया उत्पादन हुन्छ। सोत्तर भिज्न नदिनका लागि पानीको भाँडाको उचित व्यवस्थापन गर्नुपर्छ। नियमित सोत्तर पल्टाउनुपर्छ। खोरको क्षमताभन्दा बढी कुखुरा पाल्नु हुँदैन। साथै कुखुराको आन्द्रामा हुने सङ्क्रमणबाट जोगाउनुपर्छ। दाना फर्मुलेसन पनि उचित हुनुपर्छ। दाना फर्मुलेसनको गडबडीले पनि सोत्तर भिज्ने समस्या उत्पन्न हुन्छ। कुखुराको खोरमा स्वच्छ हावाको नियमित प्रवाह भइराख्नुपर्छ। भेन्टिलेसनको राम्रो प्रबन्ध हुनुपर्छ। ब्रुडिङ गर्दा वा जाडोयाममा हावा नै नपस्ने गरी पर्दा पुरै लगाउनु हुँदैन। ओपन हाउस सिस्टममा पाल्दा ब्रोइलर कुखुराको खोर 25 फिटभन्दा बढी चौडाइ हुने गरी बनाउनु हुँदैन। चौडाइ सकभर 20 फिट मात्र राख्न सकेमा अझ उत्तम हुन्छ। लेयर्स कुखुराको हकमा भने 28 देखि 30 फिट चौडाइसम्म जान सकिन्छ। चौडाइ बढी भएको खोरमा हावाको प्रवाह कम भई सोत्तर भिज्ने जोखिम उच्च हुन्छ, साथै एमोनियाको मात्रा पनि बढी हुन्छ। एकै ठाउँमा धेरै खोर भएको फार्ममा एक खोरदेखि अर्को खोर बीच पर्याप्त दूरी कम्तीमा पनि 40 फिट कायम गर्नुपर्छ। सो अन्तर खोर दूरी कम भएमा पनि हावाको प्रवाह कम भई सोत्तर भिज्ने जोखिम हुन्छ। फोक्सो, कलेजो तथा मुटुमा सङ्क्रमण गर्ने रोगहरूबाट कुखुरालाई जोगाउनुपर्छ। दाना र पानीमा सोडियमको मात्रा बढी हुनुहुँदैन। जाडोयाममा फोक्सोलाई चिसोबाट जोगाउन र रक्त सञ्चार अधिक हुन नदिन कुखुरालाई अन्य स्रोतबाट पर्याप्त तापक्रम दिनुपर्छ। ब्रुडिङ अवस्थामा चल्लालाई पर्याप्त तापक्रम दिनुपर्छ। चल्लालाई ब्रुडिङ अवस्थाको पहिलो हप्तामै केही समय मात्र चिसोको तनाव भएमा फोक्सोको कमजोरीको कारणले गर्दा त्यस्ता चल्लालाई पछि गएर एसाइटिस हुने जोखिम अधिक रहन्छ। तसर्थ जाडो मौसममा चल्लालाई पर्याप्त मात्रामा ब्रुडिङ तापक्रम छ कि छैन भन्ने कुरामा विशेष हेक्का राख्नुपर्दछ। शारीरिक वृद्धि दर कम गरेर पनि एसाइटिसबाट जोगाउन सकिन्छ। यसको लागि मास दाना दिने वा कम दाना दिने गर्न सकिन्छ। एसाइटिस प्रतिरोधात्मक क्षमता भएको ब्रोइलरको जात छनौट गर्नु उचित हुन्छ। एसाइटिसको समस्या बढी भएको खण्डमा दानामा माछाको धुलो, फिस मिल प्रयोग गर्नु उचित हुँदैन। दानामा भिटामिन ई 250 IU, selenium 0.3 ppm र भिटामिन सी 500 ग्राम प्रति टनको दरले वृद्धि गर्नाले एसाइटिसको जोखिम कम हुने तथ्य विभिन्न वैज्ञानिक अनुसन्धानले देखाएको छ। कम क्लोराइड युक्त र बढी बाइकार्बोनेट युक्त दानाले एसाइटिसको जोखिम कम गर्दछ। दानामा सोडियम बाइकार्बोनेट राख्नाले एसाइटिसको सम्भावना कम हुन्छ। मृगौलाले बढी मात्रामा पानी फाल्न सक्षम बनाउने डायुरेटिक औषधिले पनि एसाइटिसको जोखिम न्यूनीकरण गर्दछ। जति धेरै दाना खपत भयो, मेटाबोलिजमको लागि पनि कुखुराको शरीरलाई त्यति नै धेरै अक्सिजन आवश्यकता पर्दछ।
अक्सिजनको प्रवाह धेरै बनाउनको लागि फोक्सो नजिकको रक्तनलीहरूमा रगत धेरै मात्रामा बग्नुपर्ने हुन्छ। फलस्वरूप रक्तनलीमा प्रेसर धेरै भई पेटमा पानी चुहिन सक्छ वा दानाको पोषण घनत्वलाई कम गरेर पनि एसाइटिसको समस्या विरुद्ध जुझ्ने प्रयास गरेको पाइन्छ। यसो गर्नको लागि पेलेटको बदलामा मांस दाना खुवाउने चलन पनि छ। किसान वर्गले व्यावसायिक सोचसहित वैज्ञानिक एवं व्यवस्थित खोर निर्माण गरी कुखुरा पालनमा लाग्नुपर्छ। घरका कोठामा ब्रोइलर पालन गर्ने चलन बन्द नै गर्नुपर्छ। कोठामा गरिने ब्रोइलर पालनमा एसाइटिसको समस्या देखिरहेको छ। सकभर माथिका बुँदाहरूलाई आत्मसात गरी एसाइटिस लाग्न नदिनु नै उचित हुन्छ। यदि लागिहाले तुरन्त भेटनरी डाक्टरको सल्लाह लिएर औषधि उपचार गरी यसबाट हुने मृत्युदरलाई न्यूनीकरण गर्न सकिन्छ। तर रोग लाग्ने कारक तत्त्वलाई उन्मूलन नगरी औषधि प्रयोग गरेर मात्र ब्रोइलर पालन नाफामूलक हुन सक्दैन।